गत शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठकले भूमि सम्बन्धी अध्यादेश बाहेकका पाँचवटा अध्यादेश संघीय संसदमा स्वीकृत गर्ने निर्णय गरेको थियो। बैठक लगत्तै गृहमन्त्री रमेश लेखकले फागुन 6 गतेको बैठकमा स्वीकृतिका लागि पेश गर्ने जानकारी दिएका थिए। तर उक्त दिनमा अध्यादेशको विषय संसद बैठकको कार्यसूचीमा त परेन नै, संघीय संसदबाट कहिले स्वीकृत हुन्छ भन्ने अन्यलता कायमै छ। प्रतिनिधि सभाको आगामी बैठक फागुन 11 गते दिउँसो 1 बजे बस्ने गरी बोलाइएको छ। त्यस्तै राष्ट्रिय सभाको बैठक पनि फागुन 11 गते नै दिउँसो 1:15 बजे बस्ने गरी बोलाइएको छ। तर अहिलेसम्म अध्यादेश संघीय संसदमा पेश गर्ने कि नगर्ने भन्ने निर्णय भइसकेको छैन। अध्यादेशको सत्तारूढ दलभित्रैबाट विरोध पनि कायमै छ। नेपाली काङ्ग्रेसका नेताहरू अध्यादेशको विरोधमा अभिव्यक्ति दिइरहेका छन् भने नेकपा एमालेका नेताहरू अध्यादेश जुन कुनै हालतमा संसदबाट स्वीकृत गर्ने बताइरहेका छन्। एउटा अध्यादेश बाहेकका अध्यादेश स्वीकृत गर्ने सहमति भइसक्दा पनि सरकारले किन संसदमा अध्यादेश पेश गर्न सकेको छैन, यो विषय रहस्यमय बनेको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले अध्यादेशबाट देश चलाउने कुरा निरङ्कुशताको प्रस्थान बिन्दु भएको बताएका छन्। उनले नेपाली काङ्ग्रेसको संस्कार अध्यादेशबाट देश चलाउने नभएको भन्दै अध्यादेशको निरन्तर विरोध गर्दै आइरहेका छन्। उनले लोकतन्त्रमा सकेसम्म संसदबाट नै ऐन कानुन बनाउनु पर्ने भन्दै 2/3 सरकारलाई अध्यादेशको जरुरी नरहेको बताए। नेता कोइरालाले अध्यादेश सरकार चल्नै नसक्ने अवस्था भए मात्रै ल्याउनु पर्ने भन्दै अहिले सरकारले अध्यादेश ल्याउनुको औचित्यतामाथि नै प्रश्न उठाए।
अध्यादेशबाट देश चलाउने जुन हामी सुरु गर्यौँ त्यो नेपाली कङ्ग्रेसको कल्चरै होइन। किनभने डेमोक्रेसीमा भरसक के हामीहरूले संसदबाटै नियम कानुन ऐनहरू बनाइकन अगाडि जानुपर्ने हुन्छ। हामीहरूले संसदलाई छलेर जान खोज्यौँ भने चाहिँ नि दुई तिहाई बहुमत छ, छल्नुपर्ने जरुरतै छैन। के को छल्नु? अब जस्तो उहाँ भएको भए के गर्नुहुन्थ्यो भने अप्पर हाउसका नपुगेको हो नि त अहिले त, अप्पर हाउसको सांसदहरूसित कुरा गरेर मिलाइसक्नुहुन्थ्यो। त्यो क्षमता भएको व्यक्ति हुनुहुन्थ्यो क्या उहाँ। किनभने यो सरकार जब 62-63 को आन्दोलनपछि उहाँ सरकार प्रमुख पनि हुनुभयो, राष्ट्र प्रमुख पनि हुनुभयो नि। त्यो बेला हामीहरूले देख्यौँ उहाँले अरू विपक्षी दलहरूसित कसरी वार्ता गरिरहनु भएको थियो, कुरा गरिरहनु भएको थियो, हामीहरूलाई लगाउनुहुन्थ्यो, तपाईँहरूलाई कतिलाई लगाउनु भएको होला कुरा गर भनेर। त्यसकारण यो अध्यादेशबाट देश चल्ने भनेको छैन, निरङ्कुशताको प्रस्थान बिन्दु हो भन्ने मलाई लाग्छ।
त्यस्तै नेपाली काङ्ग्रेसकै नेता नारायण प्रकाश साउदले संसदलाई नजरअन्दाज गरेर अध्यादेश ल्याउनु गलत भएको बताए। उनले तत्कालिक आवश्यकताको परिपूर्तिका लागि अध्यादेश ल्याउने गरे पनि संसद सुरु हुनुभन्दा केही दिन अघि मात्रै अध्यादेश ल्याउनुले संसदलाई नजरअन्दाज गरेको महसुस भएको बताए। उनले आर्थिक विकास र सुशासनका लागि अध्यादेश ल्याउने कुरा सरकारका माथिल्लो तहका व्यक्तिहरूले भन्ने गरेको भन्दै आपत्ति समेत जनाए। नेता साउदले संसदबाट कानुन बनाउँदा आर्थिक विकास र सुशासन नहुने तर अध्यादेशबाट मात्रै प्रगति हुन सक्ने कुरा सम्भव नरहेको उल्लेख गरे। प्रजातन्त्रमा संसदलाई नजरअन्दाज र अवमूल्यन गरेर कुनै पनि शासन अगाडि बढ्न नसक्ने उनको भनाइ छ।
अध्यादेशहरू आएका छन्। अध्यादेश आउँदाखेरि अध्यादेश दुई सदनको बीचमा जहिले पनि जुनसुकै सरकारले पनि ल्याउन सक्ने कुरा हो, तर यसरी आएको अध्यादेश तत्कालिक आवश्यकताको परिपूर्तिका लागि आउने गर्छ। दुई अधिवेशनको बीचमा तत्कालै सरकारलाई, राज्यलाई आवश्यक परेको नियम कानुनका सन्दर्भमा अध्यादेश आउने गर्छ। तर सरकारका अत्यन्त माथिल्लो निकायका जिम्मेवार व्यक्तिहरू जसरी अहिले भन्दैछन्, हामीले आर्थिक विकासका लागि अध्यादेश ल्यायौँ, सुशासनका लागि अध्यादेश ल्यायौँ, भनेर अहिले जुन किसिमको अभिव्यक्ति आइरहेको छ त्यो जिम्मेवारी अनुकूलको अभिव्यक्ति छैन। त्यसले एउटा अर्को प्रश्न सँगसँगै उठाएको छ, के संसदले बनाउने कानुनले सुशासन या आर्थिक विकासको बाटोमा कुनै व्यवधान खडा गरेको छ? संसदबाट कानुन बनाउँदा आर्थिक विकास नहुन सक्ने, सुशासन नहुन सक्ने, मुलुकमा प्रगति नहुन सक्ने र अध्यादेशबाट मात्रै प्रगति हुन सक्ने कुरा सम्भव छैन। एउटा प्रजातन्त्रमा संसदलाई बाइपास गरेर, संसदलाई नजरअन्दाज गरेर, संसदलाई अवमूल्यन गरेर कुनै पनि शासन अगाडि बढ्न सक्दैन, कुनै पनि लोकतन्त्र अगाडि बढ्न सक्दैन।
यता सत्तारूढ नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भने सरकारले ल्याएको अध्यादेशको विरोध गरेर पारित हुनबाट नरोकिने बताएका छन्। उनले अध्यादेश देशको अर्थतन्त्र चलायमान बनाउने र उद्योग क्षेत्रलाई प्रवर्धन गर्ने हिसाबले ल्याएको स्पष्ट पारे। सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेताहरूले नै अध्यादेशको निरन्तर विरोध गरिरहँदा उनले दुई प्रमुख राजनीतिक दलहरूले सचेततापूर्वक अध्यादेश ल्याएकाले पारित गर्ने अनेक विकल्पहरू रहेको बताए। विकल्प प्रयोग गरेर भए पनि अध्यादेशलाई राज्यको कानुनमा ढाल्ने महासचिव पोखरेलले बताए।
अहिले सरकारले चाहिँ अब जुन हिसाबले अध्यादेशका माध्यमबाट चाहिँ यो क्षेत्रलाई सम्बोधन गर्ने कोसिस गरेको छ, अब अध्यादेशको विरोध भयो भन्ने बित्तिकै त्यो कोसिस असफल हुन्छ भन्ने नठान्नु होला, किनकि त्यो कोसिस चाहिँ अब प्रमुख पार्टीहरूले सचेतनतापूर्वक ल्याएको काम हो। त्यस अर्थमा हामी त्यसलाई जसरी पनि टुङ्ग्याउँछौँ। कसैले विरोध गर्यो भनेर चाहिँ त्यो चाहिँ विरोधले रोकिनेवाला छैन। अनेक विकल्पहरू छन्, विकल्प प्रयोग गरेर भए पनि हामी त्यसलाई राज्यको कानुनमा ढालिहाल्छौँ। यद्यपि अध्यादेश आफैमा कानुन हो, प्रयोगमा आइसकेको छ। अब नियमावली बनाएको छैन भन्ने खालको कुरा पनि हामीले त अब नियमावली आवश्यक पर्ने चिजको बनाइहाल भनेको छ, सायद बनाइसक्यो होला जस्तो लाग्दछ मलाई। किनकि अब आवश्यक नपर्नेका लागि कानुन नै कार्यान्वयन हुन्छ। कानुनमा नियम बनाएर गर्ने भनेको चिजका लागि मात्रै नियमावली हो। कानुनले नै स्पष्ट तोकेका चिजमा नियमावली आवश्यक पर्दैन, त्यो स्वतः कार्यान्वयनमा जान्छ होइन। तर कतै त्यो नियमावली आवश्यक पर्ने चिज रहेछ भने त्यो पनि हामीले चाहिँ छिटो गर्न सकिन्छ। त्यसमा कुनै ग्याप छ भने तपाईँहरूले बताउनु भयो भने त्यो पनि अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्दछ। त्यो समस्याको विषय होइन।
सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गत पुस 14 गते सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरेका थिए। त्यस्तै गत पुस 29 गते सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरेका थिए। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 भने राष्ट्रपति पौडेलले गत माघ 2 गते जारी गरेका थिए। संवैधानिक व्यवस्था अनुसार अध्यादेशलाई संघीय संसदका दुवै सदनमा पेश गरेर 60 दिनभित्र प्रतिस्थापन विधेयक ल्याउनुपर्छ। समय घर्कदै गइरहे पनि सरकारले अध्यादेशको विषयलाई पार लगाउन सकेको छैन। सत्तारूढ दलहरूका बीचमा सहमति भइसकेको विषय पनि संसदमा लगेर स्वीकृत गराउन नसक्नु र सार्वजनिक रूपमै सत्तारूढ दलका नेताहरूको फरक फरक अभिव्यक्ति आउनुले अध्यादेश अझै केही समय नेपाली राजनीतिको हट विषय बनिरहने देखिएको छ।